जनैखटिरा भनेको बेसिकली चाहिँ अब यो नेपाली समाजमा अलिकति इन्ट्रेस्टिङ चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि मान्छेलाई चाहिँ बरु कमन रोगहरू सोरियासिसहरू यताउता चाहिँ थाहा नहोला, सबैलाई जनैखटिरा भन्ने चाहिँ लगभग थाहा हुन्छ। किनकि अझ कति चाहिँ सानो यङ मान्छे आउनुहुन्छ, मेरो हजुरबुवाले चाहिँ यो जनैखटिरा हो भन्नुभएको थियो भनेर। विशेष त हाम्रो नेपाली समाजमा यो जनै लगाउने ठाउँमा आउने खालको खटिरा भएर जनैखटिरा पनि भन्ने चलन छ। विशेष त यो के कारणले आउँछ र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के पनि छ भन्दाखेरि जनैखटिरा आयो भने अर्कोतिर चाहिँ बाघ बनाउनुपर्छ, सिंह बनाउनुपर्छ होइन, यो चाहिँ दुईतिरको जोडियो भने चाहिँ मान्छे मर्छ भन्ने खालको समाजमा विभिन्न धारणाहरू पनि छ। यहीँ काठमाडौँमै धेरै पर जानु पर्दैन, इन्द्रचोकभन्दा पछाडि उतातिर गयो भने चाहिँ मैले बोर्ड नै देखेको छु कि यहाँ जनै खटिरामा चाहिँ सिंह बनाइन्छ भनेर कमर्सियल पनि त्यो मान्यता छ। र त्यसको एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि एटलिस्ट मान्छेलाई थाहा त छ यो जनैखटिरा हो भनेर होइन। र पहिला त म किन हुन्छ जनैखटिरा भन्दाखेरि जुन हाम्रो दिमाग र मेरुदण्ड जुन पछाडि नली हुन्छ, मेरुदण्डमा चाहिँ जुन सानोमा चाहिँ हाम्रो जुन भेरिसेला जोस्टर भन्ने भाइरसले गर्दाखेरि जुन हाम्रो ठेउला हुन्छ नि चिकन पक्स, त्यो कीटाणु चाहिँ त्यो दिमाग र मेरुदण्डमा चाहिँ यो सुसुप्त अवस्था अथवा डर्मेन्ट स्टेजमा बसेको हुन्छ यो भेरिसेला जोस्टरको भाइरसहरू चाहिँ। र पछि कुनै बेला जब हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ, हाम्रो इम्युनिटी अलिकति डाउन भएको बेला, कहिले स्ट्रेस ट्राभल, कहिले इक्जाम ज्वरोहरू आएको बेलामा अथवा त्यो स्ट्रेस फ्याक्टर्सहरू भएको बेला जति बेला हाम्रो इम्युनिटी कम हुन्छ त्यो चाहिँ एकतिरको नसाबाट चाहिँ आउँछ होइन। सो एकतिर जसरी हाम्रो मेरुदण्डबाट दुईतिरबाट यसरी नसा आएको हुन्छ, जनैखटिरा चाहिँ यो एकतिरको नसालाई असर गर्दै आउने भएको कारणले गर्दाखेरि यो खटिरा आउनु अगाडि पनि अलिअलि दुखाइ हुनसक्छ, खटिरा आए पछाडि र निको भइसकेपछि पनि कहिलेकाहीँ चाहिँ यो दुखाइ रहिराख्न सक्छ होइन। विशेष त 50 कटिसकेपछि मान्छेहरूको नसा यसै कमजोर हुन्छ, किनभने नसाहरू झमझम गर्ने अलिकति त्यो रिजेनेरेटिभ क्यापासिटी पनि नहुने भएको कारण अलिकति ओल्डर एजमा चाहिँ जसको जनैखटिरा आएको हुन्छ उहाँको चाहिँ यो दुखाइ चाहिँ लामो समय पनि रहिराख्न सक्छ। त्यसको मतलब यो होइन कि भित्र अझ रोग गढेर बसेको छ, क्यान्सर छ भनेर बिरामीहरू डराउनुहुन्छ, त्यो खालको चाहिँ होइन। र जुन चाहिँ हाम्रो अर्को साइडमा आयो भने चाहिँ मान्छे मर्छ अरे भन्ने कुरा पनि कस्तो भन्दाखेरि युजली त अर्को साइडमा आउँदैन, किन भन्दाखेरि अर्को साइडमा सप्लाई गर्ने नसा नै अर्कै हुन्छ। तर सम रेयर जुन हामीले डिसेमिनेटेड हर्पिसजोस्टर भन्छौँ त्यो चाहिँ जस्तो एचआइभी एड्सहरू, कुनै इम्युनो कम्प्रोमाइज कि होइन, लामो समय चाहिँ स्टेरोइडहरू हाम्रो रोग प्रतिरोधात्मक क्षमताहरू कम भएको अवस्थामा त्यो बेलामा चाहिँ अर्को साइडमा आउने अथवा यो प्राइमरी साइडभन्दा बाहिर चाहिँ 20वटा भन्दा बढी लिजन बढी भयो भने चाहिँ त्यस्तोलाई चाहिँ डिसेमिनेटेड हर्पिस भनिन्छ। र जनै खटिराको अर्को बुझ्नुपर्ने के पनि हो भन्दाखेरि सिर्फ जनै लगाउने ठाउँमा मात्रै आउँदैन कि कहिले हातमा पनि आउन सक्छ, खुट्टामा पनि आउन सक्छ, अनुहारमा पनि आउन सक्छ, यो आँखाको साइडमा आउँदा जुन हर्पिसजोस्टर अप्थाल्मिकस भन्छ त्यहाँ पनि आउन सक्छ, कानमा यसरी मुखतिर पनि चाहिँ युजली चाहिँ एउटा साइडमा त्यो खालको खटिरा आयो भने चाहिँ त्यसलाई जनै खटिरा भन्छ। र सामान्यतया एकचोटि जनै खटिरा आइसके पछाडि फेरि फेरि रिकरेन्स चाहिँ त्यति धेरै मानि हुँदैन। र यो आएको अवस्थामा चाहिँ अब सिंह बाघ बनाउनु आफ्नो मान्यताको लागि छुट्टै छ, त्यो नबनाउँदैमा खराबी चाहिँ होइन, तर त्यसमा जडीबुटीको लेप लगाउने यो खालको भन्दा डक्टरकोमा गएर राम्रोसँग उपचार गर्दाखेरि नै पनि राम्रो हुन्छ होइन। सो यति म भन्न चाहन्छु। Thank you.
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।